नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार सविता छेत्रीबाट सुन्नुहोस। प्रथममा मुख्य समाचार। विश्वको सबैभन्दा अधिक जनसंख्या प्रक्रिया जनगणना 2027 को पहिलो चरण आजबाट शुरू हुनेछ। प्रधानमन्त्री र भारतीय जनता पार्टीका वरिष्ठ नेता श्री नरेन्द्र मोदी आसाममा आगामी विधानसभा चुनावहरूको प्रचारको सिलसिलामा आज राज्यको भ्रमणमा हुनुहुन्छ। निर्वाचन आयोगले पश्चिम बंगालको हंसखाली नदिया ब्लक विकास अधिकृत सायन्तन भट्टाचार्यलाई निलम्बन गरेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कालेबुङका प्रार्थी रुदेन सादा लेप्चा अनि खरसाङका प्रार्थी अमर लामाले आज आफ्नो नामांकन पत्र भर्नेछन्। रिम्बिकमा the Buddha trail marathon 4 अप्रेलमा शुरू हुने भएको छ अनि खरसाङमा ब्राउन सुगर सहित एक युवकलाई पक्राउ गरिएको छ। अब समाचार विस्तारमा। विश्वको सबैभन्दा अधिक जनसंख्या प्रक्रिया जनगणना 2027 को पहिलो चरण आजबाट शुरू हुनेछ। जनगणना दुई चरणहरूमा आयोजित गरिनेछ। पहिलो चरणमा भवन सूचीकरण र दोस्रो चरणमा जनसंख्या गणना हुनेछ। यसको लागि 1 मार्च 2027 सन्दर्भ तिथि निर्धारित गरिएको छ। पहिलोचोटि जनगणना डिजिटल माध्यमबाट हुनेछ, जसमा स्वगणनाको विकल्प पनि उपलब्ध रहनेछ। यो स्वगणना आजदेखि महिनाको 15 तारीकसम्म चल्नेछ। भवन सूचीकरण र आवास जनगणना 16 अप्रेलदेखि शुरू भएर 15 मईसम्म जारी रहनेछ। भवन सूचीकरणमा सबै भवनमा र संरचनाहरूको सूची तयार गरिनेछ तथा आवासीय स्थिति, उपलब्ध सुविधाहरू र परिसम्पत्तिहरूसित सम्बन्धित जानकारी जुटाइनेछ। भवनहरूको जियो ट्यागिङ पनि गरिनेछ र प्रत्येक संरचनालाई एक विशिष्ट पहिचान संख्या दिइनेछ। देशभरिमा यस कार्यको लागि 30 लाख भन्दा अधिक गणनाकर्मी, पर्यवेक्षक र अन्य अधिकारी तैनात गरिएको छ। साथै नागरिकले 16 भाषाहरूमा आफ्नो जानकारी अनलाइन दर्ता गराउन सक्नेछन्। दोस्रो चरण आगामी वर्ष फरवरीमा आयोजित गरिनेछ। यसमा आयु, लिंग, व्यवसाय, साक्षरता र जाति सम्बन्धी विवरण एकत्र गरिनेछ। केन्द्र सरकारले जनगणना 2027 को लागि 11,718 करोड़ रूपियाँ भन्दा अधिक राशि स्वीकृत गरेको छ। हिमपात हुने क्षेत्रहरू जस्तै लद्दाख, जम्मू कश्मीर, हिमाचल प्रदेश र उत्तराखण्डको लागि सन्दर्भ तिथि 1 अक्टूबर 2026 निर्धारित गरिएको छ। प्रधानमन्त्री र भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदी आसाममा आगामी विधानसभा चुनावहरूको प्रचारको सिलसिलामा आज राज्यको भ्रमणमा हुनुहुन्छ। चुनावमा अब केवल 7 दिन मात्र बाँकी रहेको छ। श्री मोदी हिज राति लगभग 9 बजे डिब्रूगढ़ आइपुग्नु भएको छ।
भाजपा उम्मीदवारों के समर्थन में प्रधानमंत्री आज दो जनसभाओं को संबोधित करेंगे। पहली रैली सुबह 11 बजे धेमाजी जिले के गोगामुख में होगी। इसके बाद प्रधानमंत्री विश्वनाथ जिले के बेहाली जाएंगे, जहां वे 1 बजे दूसरी रैली को संबोधित करेंगे। इस रैली में वे तीन महत्वपूर्ण निर्वाचन क्षेत्रों विश्वनाथ, बेहाली और गोहपुर के मतदाताओं को संबोधित करेंगे। असम में अपने कार्यक्रम पूरे करने के बाद प्रधानमंत्री आज नई दिल्ली लौट आएंगे। अमीनुल हक जवादर की रिपोर्ट के साथ समाचार कक्ष से दुर्गा प्रसाद।
पश्चिम बंगालमा जारी चुनावी प्रक्रियाबीच मतदाता सूचीमा कथित गड़बड़ीलाई लिएर राजनैतिक माहौल तातिएको छ। यसबारे भाजपाका प्रदेश अध्यक्ष शमिक भट्टाचार्यले हिज पश्चिम बंगालमा एसआईआर बिना मतदान सम्भव छैन भनी बताएका छन्। शमिक भट्टाचार्यले हिज मीडियासितको कुराकानीमा भन्नुभयो, तपाई तृणमूलले जति नै शिकायत गरून् सुप्रीम कोर्ट जान सक्छन्, हामीलाई यससित कुनै सरोकार छैन। हामी तपाईद्वारा जम्मा गरिएको फारम 7 लाई गम्भीरताले हेर्न चाहन्छौं। एसआईआर बिना भोटिङ असम्भव छ। यदि एसआईआर भएन भने भोटिङ पनि हुने छैन। कोलकातामा हिज फारम 6 जम्मा गर्ने विषयलाई लिएर चुनाव अधिकारी कार्यालय बाहिर तृणमूल कंग्रेससँग सम्बन्धित बूथ स्तरका अधिकारीहरू र भारतीय जनता पार्टी कार्यकर्ताहरूको बीच भएको विरोध प्रदर्शन झडपमा परिणत भएको थियो। मुख्य अधिकारी मनोज कुमार अग्रवालले एक संवाददाता सम्मेलनमा स्पष्ट भन्नुभयो कि कुनै व्यक्तिद्वारा दस्तावेज जम्मा गर्नेको संख्यामा कुनै प्रतिबन्ध छैन। उहाँले भन्नुभयो कि संशोधित नियमहरू अनुसार फारम 6 सित सम्बन्धित आवेदन अब वर्षभरि नै जम्मा गर्न सकिने भएको छ। यसअघि यी फारम तोकिएको अवधिभित्र बुझाउने गरिएको थियो। तथापि निर्वाचनको लागि मतदाता नामावलीमा योग्यताको लागि नामांकनको अन्तिम मितिभन्दा 10 दिन अघि मात्र फारमहरू पेश गर्न र प्रशोधन गर्न सकिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
निर्वाचन आयोगले पश्चिम बंगालको हंसखाली नदिया ब्लक विकास अधिकृत सायन्तन भट्टाचार्यलाई निलम्बन गरेको छ। राणाघाटमा प्रशिक्षणको क्रममा यो घटना भएको हो। आयोगले राज्यका मुख्य सचिवलाई उनी विरूद्ध तत्काल विभागीय छानबिन गर्न पनि निर्देशन दिएको छ। आयोगका अनुसार प्रशिक्षण कार्यक्रमको इन्चार्ज हुँदाहुँदै भट्टाचार्यले तोकिएको प्रोटोकल पालना नगरेको बताइएको छ। यो घटना 27 मार्चमा नोइडाको राणाघाट स्थित देवनाथ स्थानमा भएको थियो। बताइएको छ कि मतदान कर्मीहरूले मुख्यमन्त्री ममता ब्यानर्जी र दीघा जगन्नाथ मन्दिरसित जोडेका राज्य सरकारको प्रचार भिडियो देखाइएकोमाथि विरोध गरेका थिए। यो आदर्श आचार संहिताको उल्लंघन हो भनी उनीहरूले आरोप लगाएका थिए। यसको परिणाम स्वरूप भएको हिंसामा एक शिक्षक सैकत चट्टोपाध्याय गम्भीर रूपले घाइते भएका थिए। यस मामिलामा राणाघाट पुलिस स्टेशनमा एफआईआर दर्ता गरिएको छ। तृणमूलका महासचिव तथा सांसद अभिषेक ब्यानर्जीले आज दिउँसो आमबाड़ीमा एउटा ठूलो चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। राजगंज विधानसभा क्षेत्रबाट तृणमूल कंग्रेसकी उम्मेद्वार स्वप्न वर्मनको समर्थनमा यो सभा आयोजना गरिँदैछ। सभा अगाडि आमबाड़ीको सुदामगंज मैदानमा तयारी तीव्र गतिमा भइरहेको छ। मंच निर्माणदेखि लिएर सुरक्षा र भीड़ व्यवस्थापनसम्म सबै व्यवस्थालाई अन्तिम रूप दिइँदैछ। तयारीको समीक्षा गर्न हिज वरिष्ठ तृणमूल नेताहरू स्थलमा पुगेका थिए। उनीहरूले बताए, लगभग 50,000 कार्यकर्ता र समर्थकहरू र्यालीमा उपस्थित हुने अपेक्षा गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङ अनि कालेबुङ विधानसभा क्षेत्रका प्रार्थीहरूले आज नामांकन पत्र दर्ता गर्ने भएको छ। यस जानकारी जीटीए प्रमुख कार्यपाल तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले हिज एक भिडियो सार्वजनिक गरेर भन्नुभएको हो। आज बीजीपीएमका कालेबुङका प्रार्थी रुदेन सादा लेप्चा अनि खरसाङका प्रार्थी अमर लामाले आफ्नो नामांकन पत्र भर्नेछन् अनि दार्जीलिङमा 2 तारीकको दिन विजय कुमार राईले नामांकन पत्र भर्ने जानकारी श्री थापाले दिनुभएको छ। उहाँले आज खरसाङवासी अनि कालेबुङवासीलाई नामांकन र्यालीमा आइदिने अनुरोध पनि गर्नुभएको छ। यसपालिको भोट पहाड़को शान्ति र विकासलाई निरन्तरता दिने अनि झुटको राजनीतिदेखि उन्मुक्ति पाउने चुनाव हो भन्दै आफूहरूले आवेग अनि उत्तेजनामा आएर होइन, सत्य र तथ्यलाई अगाडि राखेर राजनीति गरेको उहाँले बताउनु भएको छ। यो राजनीतिक सोचलाई अघि लैजाने पनि यसपालिको चुनाव हो भनी उहाँले बताउनु भएको छ। उहाँले थप जानकारी दिनुहुँदै आजको दिनमा भारतीय चुनाव आयोगको चुनाव चिन्हको सूचीमा मोमबत्ती चिन्ह नरहेको, यसर्थ यसपल्ट क्याण्डलको साटो अन्य चुनाव चिन्हमा लड्नुपर्ने पनि उहाँले बताउनु भएको छ। प्रत्येक वर्ष झै यस वर्ष पनि रिम्बिकमा the Buddha trail marathon 4 अप्रेलमा हुने भएको छ। हरियाणाको एक संस्था the hell रेसद्वारा आयोजित अनि रिम्बिक नेचर गाइड एसोसिएशनको सहयोगमा the Buddha ट्रेलको चौथो संस्करण रिम्बिक बजारमा शुरू हुनेछ। ट्रेलको निम्ति तयारी युद्धस्तरमा भइरहेको छ। ट्रेल तीनवटा वर्गमा तय भएको छ, जसमा 65 किलोमिटर, 30 किलोमिटर अनि 12 किलोमिटरको दौड़ समावेश छन्। दौड़ रिम्बिक बजारदेखि शुरू भएर सोही स्थानमा नै अन्त हुने जानकारी आयोग पक्षले दिएको छ। ले सिंहलीला रेन्जको ग्रामीण भेगहरूको विचरण गर्नेछ तथा भारत लगायत भूटान साथै अन्य देशका धावकहरूको सहभागिता हुने निश्चित भएको छ। ट्रेलको निम्ति कुल 350 धावकहरूले नाम दर्ता गराइसकेको आयोजक पक्षले बताएको छ। खरसाङमा ब्राउन सुगर सहित एक युवक पक्राउ परेको छ। उक्त युवकलाई खरसाङको फाटक क्षेत्रबाट खरसाङ पुलिसले पक्राउ गरेको हो। युवकबाट 12 ग्राम ब्राउन सुगर जफत गरिएको छ। युवकलाई पुलिस हिरासतमा राखेको छ भने आज कोर्टमा प्रस्तुत गरिने बताइएको छ। खरसाङ पुलिस थानाका आईसी पलास महतोले यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै बताए, युवकलाई साँझ 6:30 खरसाङको फाटक क्षेत्रबाट पक्राउ गरिएको हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। विश्वको सबैभन्दा अधिक जनसंख्या प्रक्रिया जनगणना 2027 को पहिलो चरण आजबाट शुरू हुनेछ। प्रधानमन्त्री र भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदी आसाममा आगामी विधानसभा चुनावहरूको प्रचारको सिलसिलामा आज राज्यको भ्रमणमा हुनुहुन्छ। निर्वाचन आयोगले पश्चिम बंगालको हंसखाली नदिया ब्लक विकास अधिकृत सायन्तन भट्टाचार्यलाई निलम्बन गरेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कालेबुङका प्रार्थी रुदेन सादा लेप्चा अनि खरसाङका प्रार्थी अमर लामाले आज आफ्नो नामांकन पत्र भर्नेछन्। रिम्बिकमा the Buddha trail marathon 4 अप्रेलमा हुने भएको छ अनि खरसाङमा ब्राउन सुगर सहित एक युवकलाई पक्राउ गरिएको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।